हराइसक्यौँ हामीले। उनी पराजित भइसके, उनले हार स्वीकार गरिसके। हार स्वीकार गरेको मान्छेसँग लडाइँ गर्नुपर्ने कुनै आवश्यकतै हुँदैन। त्यसकारण हामी के भन्न चाहन्छौँ भने 5 वर्षसम्म यो देशमा राजनीतिक परिवर्तन सहितको स्थिरता, आर्थिक समृद्धि र सामाजिक न्याय सहितको सामाजिक रूपान्तरणको यात्रामा हामी अगाडि बढ्नुपर्छ। मान्छे मान्छे बीचको विभेदको रेखा र खाल्डोहरूलाई कम गर्दै जानुपर्छ। मान्छे मान्छे बीचको अपमानका खाडल दूरीहरूलाई घटाउँदै घटाउँदै जानुपर्छ। महिला र पुरुष बीचको असमानतालाई कम गर्दै जानुपर्छ। अन्य जातीय असमानताका दूरीहरूलाई कम गर्दै जानुपर्छ। कम्युनिस्ट पार्टीको सिद्धान्त हो त्यो। त्यसकारण हामीहरूलाई कम्युनिस्ट पार्टीको नेता हुनुको नाताले, कम्युनिस्ट पार्टीको कार्यकर्ता हुनुको नाताले कम्युनिस्ट सरकार ल्याउने भनेर आम जनताले कम्युनिस्ट सरकार आओस्, यो जिन्दगी सुखी रहोस् भनेर कामना गरेर मतदान गरेका जनसमुदायलाई म के भन्न चाहन्छु भने हाम्रो जीवन अब तपाईँहरूको निम्ति तयार हुन्छ। हाम्रो कुनै निजी जीवन छैन, अब हामी सारा जनताको राष्ट्रको निम्ति तयार छौँ। त्यसले गर्दाखेरि तपाईँहरूको बिचमा म यही कुरा भन्न चाहन्छु कि म नेकपा माओवादीको तर्फबाट सिफारिस गरिएको प्रदेश सभाको सदस्य भए तापनि संयुक्त वाम गठबन्धनको साझा उम्मेदवार र सम्पूर्ण कम्युनिस्ट जनताले मत दिएको, विश्वास दिएको, अधिकार दिएको सांसद हुनुको नाताले मेरो भरोसा, मेरो विश्वास तपाईहरुप्रति हुनेछ। अब म के भन्न चाहन्छु भने मेरो प्रदेश असाध्यै दुर्गममा पर्छ। तिनाउ गाउँपालिका, रिप्तीकोट गाउँपालिका, रैनादेवी गाउँपालिका, जहाँ एउटा गाउँपालिकाबाट अर्को गाउँपालिका जाने मोटर बाटै छैन। मेरो निर्वाचन क्षेत्र यस्तो जटिल छ जो एक वर्षमा कति मान्छे मर्छन्। सिद्धबाबाको जटिल भिर मेरो पहिलो प्राथमिकता सिद्धबाबाको निकास हुनेछ। म प्रदेश सभामा के लड्नुपर्छ, मैले नसके मेरो केन्द्र सरकारको प्रतिनिधि माननीय सोमप्रसाद पाण्डेसँग आग्रह गरेर, त्यसमा पनि स्थानीय स्तरबाट मैले चाहिँ पुरनमान बज्राचार्यसँग सल्लाह गरेर, म समग्र पाल्पाका 6वटै सांसदसँग सल्लाह गरेर सिद्धबाबाको निकासको बारेमा र समग्र मेरो आफ्नो क्षेत्रको विकासको बारेमा मेरो प्रण रहनेछ, प्रतिबद्ध रहनेछु भन्ने आशा र विश्वास सहित तपाईहरु सबैलाई फेरि पनि हार्दिक धन्यवाद। र कम्युनिस्ट शासन व्यवस्थामा तपाईहरुले हामीलाई मात्र सुम्पेर हुँदैन, तपाईहरुले खबरदारी निरन्तर गरिरहनुपर्छ। मान्छेको सबभन्दा ठुलो कुरा जीवनशैली हो। जीवनशैली जनताको भन्दा फरक ढङ्गले नेता गयो भने बिग्रिन्छ। हिजो यही ढङ्गले नेपाल बिग्रेको हो, हिजो यही ढङ्गले हाम्रो देश बिग्रेको हो, हिजो यही ढङ्गले राष्ट्र बिग्रेको हो। त्यसैले गर्दा सादा जीवन उच्च विचार हुनेछ। धन्यवाद। लाल सलाम।